बुद्धस्स। अष्टशील धारण गर्नको लागि ओकास वन्दना गर्नुहोस्। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, तीन रत्नमा अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरेको कुशल पुण्य चेतना, धारणा गरेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना र आफू आफूमा अपनाइएको श्रद्धा, शील, वीर्य, समाधि, प्रज्ञाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनोस्। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तिसरणगमनं महापरिपूर्णं।
आमा भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
नाच गीत वादित विसुक दर्शन माला गन्ध विलेपन धारण मण्डन विभूषण धान वीरमणि शिक्षापदं समादियामि। उच्चाशयन महाशयन वीरमणि शिक्षापदं समादियामि। इदमे पुण्यं आसवखया वहं होतु। इदं पुण्यभागं सब सतानं देम। तिसरणेन सह ठङ्ग सम्पन्नगतम् उपोसथ शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। र आज 93 बारको मोगो विपश्यना ध्यान शिविर, आज 10 दिने ध्यान शिविर आज कति दिन भयो? 5 दिन भयो। र 5 दिनको यतिखेर पटिच्च समुत्पाद तालिम शिक्षाको समय हुँदैछ र तालिम शिक्षा गर्नु, तालिम शिक्षा दिनुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स 3 चोटिले पूजा वन्दना गरी मोगोक विमल भन्तेजीको उपनिषय अनुसार उहाँको ज्ञानलाई शिरोपर धारण गर्दै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई यहाँ लेखिएको दुई मूल दुई सत्य अलङ्कारले नै वन्दना गर्नेछु र सबैले नमो तस्सदेखि नै फेरि सुरुवात गर्नुहोस्। अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी आधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र स्वरूप ध्यान शिविर प्रवेश हुने दिनमा स्वरूपको दिनमा भनिएको योगी भइसकेपछि ज्ञान वृद्धि हुनको लागि 6 प्रकारकोलाई पालन गर्नुपर्छ या जानिराख्नुपर्छ भनेर भन्ने कि भन्नेन? सबै नआए पनि उसको भाव त बुझ्नुभएको छ नि, बोल्न कम्ती गर्नु हो, तर त्यस्तै छ कि झन् बोल्ने छ। बोल्न न भाषा रमता, बोल्नमा रमाउनु हुँदैन। हाम्रो बानी परेकै छ, बोल्न पाए त घन्टी बजेको पनि थाहा हुन्न। अब र ती कुरा पनि अरूको ध्यान दिएर आफूलाई आफूले संयम गर्नुपर्छ, संयम सुरक्षा गर्नुपर्छ, संशयमा भनेको। र त्यसरी यतिखेर हामी मनुष्य हौँ, तल्लोमा पनि मनुष्य भन्ने बित्तिकै नै मनुष्य भनेर कसरी तोकिन्छ त भन्दाखेरि मनुष्य भन्ने बित्तिकै नै पाँचवटा शील हुनुपर्छ अरे। के हुनुपर्छ? मान्छे नै हो, तपाईँ पनि मान्छे नै हो, म पनि, यहाँ सबै नै मान्छे नै हो। र पनि मान्छे मान्छेभित्रमा लोकले तोकिरहेको साधारण गृहस्थीलाई पञ्चशीलले मान्छे भनिन्छ, हो कि होइन? योगीलाई अष्टशीलले, केले हो? श्रामणीलाई 10 शील, भिक्षुलाई 227 शील, भिक्षुनीलाई 350 60 6 कति, भिक्षुणी त छैनन् के अरे अहिले आधुनिकमा। र यसरी आफआफ्नो शीलको सीमा त छ कि छैन? सीमादेखि बाहिर गयो भनेपछि अरू हुन्छ कि हानि हुन्छ भन्दाखेरि ती कुराहरूलाई आफू आफूले ख्याल गरेर म यतिखेर साधारण व्यक्ति होइन, म योगी हो, म श्रामणी हो, म भिक्षु हो भनेर आफू आफूलाई होस दिइराख्न पऱ्यो कि परेन? होस दिइराख्न पर्छ। होस दिइएन भनेपछि त पहिलाको बाटो त छँदैछ, पहिलाको बाटो त छ कि छैन? छँदैछ। यसरी होस राखेको नै ए होइन है, म त योगी हो, म त श्रामणी हो, म त भिक्षु हो, साधारण होइन, आफआफ्नो सीमामा बस्नुपर्छ भनेर आफू आफूलाई होस दिँदै सुरक्षा गर्दै बोल्न कम्ती, सुत्न कम्ती हो, सुत्नमा कम्ती भन्दा नरमाउनु, बोल्नमा नरमाउनु, काममा नरमाउनु, सोझो हुनु, कल्याण मित्रता पनि मिलिरहेकै नै छ, कल्याण मित्रता त मिलिरहेकै नै छ। तब बल्ल अरू हुन्छ कि ज्ञान वृद्धि हुन्छ। बल्ल आज कति दिन हुँदैछ? अझै कति र अझै रहेछ 5 दिन। दिक्क पर्नु भएको छैन होला नि? दिक्क पर्नु भएन। अब बानी नपरेर, के नपरेर हो? बस्ने बानी छैन, बस्ने बानी नहुँदाखेरि जलमा बसेको प्राणीलाई थलमा फ्याँक्दे जस्तो भइन्छ, होइन र? कस्तो हुन्छ? त्यो त मैले भनेको भाषा हो नि, कस्तो हुन्छ भन्दा त फत्रक फत्रक हुन्छ कि हुँदैन? फत्रक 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 हुन्छ। त्यो फत्रक फत्रक पनि आस्ते आस्ते अब शान्त हुँदै जान्छ। र यसरी शान्त हुनको लागि बुझ्न पर्ने चाहिँ अब धर्मलाई बुझ्नको लागि यहाँ सम्मा सम्बुद्ध भगवान भन्ने बित्तिकै नै, भगवान भन्ने बित्तिकै नै भगवानले के, भगवानमा प्रथम गुण छ कि अरहम भन्ने गुण छ नि, अरहम भन्ने गुण छ। त्यो अरहमको अर्थ नै अरिहन्त तिथि अरहम, अरि आरा टेका, आरा भन्नाले टेकाहरू, टेकाहरूलाई हन्त तिथि नाश गरिदिनु भयो, काटिदिनु भयो या नाश गरिदिनु भएको हुनाले के भनिन्छ? अरहम भनिन्छ। र तिनी टेका तिनी आराहरू के के हुन् त भन्दाखेरि यहाँ भगवान्ले बोधि वृक्ष मुनि ध्यान बसेर ध्यान भावना आचरण गरेर अरे बोधिमण्डी हुरिय पादेही, हुरियको हुरिय पादेही शील पथौयम, शीलको पृथ्वीमा उरियको पाउले सदा हथेन ज्ञान फर्सुम गहेत, श्रद्धाको हात, श्रद्धा रूपी हातमा ज्ञानको बञ्चरो समातेर अरे सदा हेतेन ज्ञान फर्सुम गहेत्वा सबै अरान हततापि अरहम, सम्पूर्ण आराहरूलाई टेकाहरूलाई नाश गरिदिनु भयो, काटिदिनु भएको हुनाले अरू भनिन्छ कि अरहम भनिन्छ। त्यत्तिकै हो कि बोधि वृक्ष, त्यत्तिकै हो कि बोधि मण्डी हुरिय पादे, हुरियको पाउमा, के को पाउमा? हुरियको पाउ लिएर कहाँ उभिने भन्दाखेरि शीलको पृथ्वीमा। के को पृथ्वीमा? हुरिय पादे शील पथौयम, श्रद्धा रूपी हात, तेजारा पनि के भनेको? तेजाबी प्योरा नि ढगाई एलोइ र हुरिया र ढगे, तिलागा र ढगे नदेखिँदाखेरि त्यसरी देखिनको लागि अरू आकार खडा गर्न पर्यो। हुरियाको पाउ, शीलको पृथ्वी आकार, शीलको पृथ्वी, अनि श्रद्धा रूपी हात, श्रद्धा रूपी हात, हात, अनि ज्ञान रूपी बञ्चरो। ज्ञान रूपी के हो? ज्ञान रूपी बञ्चरो शील पनि सदा हथेन ज्ञान फर्सुम, फर्सुम परशुराम होइन नि फेरि, फर्सुम भनेको अरू केही बञ्चरो, सदा हतेन बञ्चरो समातेर अरे असबै अरान हततापि अरहम भनेर सम्पूर्ण टेकाहरूलाई के गरिदिनु भयो? काटिदिनु भयो। सम्पूर्ण टेकाहरूलाई काटिदिनु भयो भन्दाखेरि त आकार खडा गरे पनि भयो कि भएन? सिलको सदा हथेन बोधि मण्डी हुरियाको पाउमा, के को पाउमा? पाउ भन्नाले खुट्टो, अब खुट्टो हुरिया पाउमा, पाउ सदा हुरिया पादे शील पथ, शील रूपी पृथ्वीमा श्रद्धा रूपी हात भन्दा त हात पनि देखियो, पाउ पनि देखियो। अब हात खुट्टा देखेपछि टाउको पनि अब देखियो त होला नि।
र यसरी आकार सबै खडा भएर नै आएको हुन्छ। र सदा हतेन ज्ञान फर्सुम गहेत सबै अरहन हततापि अरहम भनेर यी टेकाहरूलाई काटिदिनु भयो। अरे यहाँ टेका कति टेका छ? चारवटा टेका छ। कतिवटा टेका? चारवटा टेका छ। र यी चारवटा टेकालाई भगवानले ज्ञान रूपी बन्चारोले काटिदिनु भयो। अविद्या भवतणा मया नाभि पुण्यादि अभिसंखारारम जरामरण नेमी अरे। त्यसरी खडा भएको चक्रलाई काटिदिनु भयो। खडा भएको चक्र भन्नाले चाहिँ अरे अविद्या भवतणा मया नाभि अरे अविद्या र भवतणा, अविद्या नजान्नु, भवतणा आफ्नो भवमा रुचि मान्नु। के मान्नु हो? भवमा रुचि मान्नु। अविद्या नजान्नु, चार आर्य सत्य दुःख सत्य आदिलाई नजानिकन भव मिलेको भवमा राम्रो हो भनेर ठानेर, अति नै राम्रो हो भनेर ठानेर त्यसै माने रुचि मानेको चाहिँ भवतणा। भवतणा मय नाभि अरे यी अविद्या र भवतणा मय नाभि भन्दाखेरि कहाँनिर सिद्धिन्छ भन्दाखेरि मनमै सिद्धिन्छ अरे। कहाँ सिद्धिन्छ? हाम्रो मनमा सिद्धिन्छ। बाहिर आकार अनुसारले खडा गर्दा त गोरु गाडाको मध्यम पालमा सिद्धिएको छ। कहाँ सिद्धिएको छ? अरू गाडामा भित्र अरू पाल पनि हुन्छ कि हुँदैन मध्यम? त्यसका टेका पनि हुन्छन् कि हुँदैनन्? त्यसका अन्तिमको टालो पनि हुन्छ कि हुँदैन? त्यो गुड्किँदाखेरि यसरी घुम्छ भनेर पनि देखाउन पर्यो कि परेन? ती टेकाहरू एक न एक जोड्नको लागि सन्धि पनि चाहियो कि चाहिएन? त्यो चक्का घुम्नको लागि धुरा पनि चाहियो कि चाहिएन? यसरी धुरा चाहियो भनेपछि बाहिरी आकार अनुसारले चक्कालाई देख्न पर्यो, पाललाई देख्न पर्यो, टेकालाई देख्न पर्यो, अन्तिमको टालो भन्ने फलामलाई देख्न पर्यो। केलाई देख्न पर्यो? देख्नुभएको छ है गोरु गाडा त मगौमा छ, मगौमा त्यति छैन। आधुनिकले त्यति ढिब्री पनि जान्दैनन् अरे, गोरु गाडा पनि जान्दैनन् भन्ने छन् नि अचेल त नि। र होला हुने ठाउँमा छ के अरे। र पनि यसरी अन्तिमको निलो टालो चाहिँ अरूको फलामलाई भनेको फलाम निलो रङले पनि देखाएको छ। यसरी देखाएको हुँदाखेरि भन्नुको मतलब चाहिँ अरे बोधि अविद्या भवतणा मय नाभि अरे अविद्या र भवतणा हाम्रो मनमा सिद्धि भए जस्तै अरे बाहिरी बुझ्दाखेरि चाहिँ मध्यममा भएको छ अरे। कहाँ भएको छ? अविद्या भवतणा मय नाभि पुण्यादि अभिसंहारण, पुण्य अपुण्य आनिन्जाबी अरू के संस्कारको टेका हो। संस्कारको टेका भन्दाखेरि पुण्यको काम सुगति लोक छे देवलोक र चार अपाय। काम सुगति लोक चाहिँ छे लोक, छे देवलोक र एक मनुष्य लोक चाहिँ अरूको सुगति हो। काम दुर्गति भनेको चाहिँ अरूको चार अपाय हो। चार अपाय, छे देवलोक अनि चार अपाय। छे देवलोक र एक मनुष्य लोक अरू कतिवटा मिल्यो? सातवटा। चार अपाय, तिन छ टर टर 11वटा भयो। यसले मचाउने उन्छि भनेको साथी खोजेको मलाई उल्टै झक। कतिवटा भयो? 11वटा। 11वटा। अनि 16 ब्रह्मलोक भन्ने पनि छ कि छैन? 16 ब्रह्मलोक पनि अरूले पुग्छ कि कर्मले नै पुग्छ? वितर्क, विचार, प्रीति, सुख, एकाग्रता आदि आचरण गरेर भावना गरेर प्रथम ध्यान, दोस्रो ध्यान, तेस्रो ध्यान, चतुर्थ ध्यान आदि पुगिन्छ कि पुगिन्न? त्यसरी आचरण गरियो भनेपछि कहाँ पुगिन्छ भन्दाखेरि 16 ब्रह्मलोक पुगिन्छ अरे। कहाँ पुगिन्छ? 16 ब्रह्मलोक। त्यहाँदेखिबाट 16 ब्रह्मलोक चतुर्थ ध्यानदेखि अझै उता नेव संज्ञा नासंज्ञायतन आकिञ्चन्यायतनम विज्ञानञ्चायतनम आकाशानञ्चायतनम भन्दै आदि यसरी आचरणहरू पनि चार प्रकारको फेरि छ। कति प्रकारको? त्यस प्रकारको आचरण गरेको छ भनेपछि चाहिँ अरू ब्रह्मलोक पुगिन्छ अरे। कहाँ पुगिन्छ? अरू ब्रह्मलोक भन्दाखेरि चाहिँ नाम मात्रै छ, रूप भन्ने छैन। भन्नुको मतलब रूप छैन भनेको चाहिँ कान सुन्न सक्ने प्रसाद रूप छैन, देख्न सक्ने चक्षु प्रसाद रूपहरू छैन, काय प्रसाद रूप पनि छैन, र पनि नाम त छ कि छैन? आदि भएका यस प्रकार नभन्दाखेरि रूप धर्म नभई अरूको नाम मात्रै छ। नाम मात्रै भएको अरू ब्रह्मलोक कतिवटा छ भन्दाखेरि चारवटा। यी चारवटा अरूले पुर्याउँछ कि कर्मले पुर्याउँछ? त्यसरी चार प्रकार कर्मले पुर्याए तापनि मध्यमबाट सिद्धि मध्यम भएर बसिरहेको अरू हो कि अविद्या र तृष्णा हो? अविद्या पनि छ, तृष्णा पनि छ। अविद्या र तृष्णा छ भने चाहिँ चार अपाय पनि पुर्याउन सक्छ, छ देवलोक पनि मनुष्यलोक पनि पुर्याउन सक्छ, 16 ब्रह्मलोक पनि पुर्याउन सक्छ, अरू ब्रह्मलोक पनि पुर्याउन सक्छ भनेर अरे 16 अरू ब्रह्मलोक 16 ब्रह्मलोकमा छोइन्जे अनि यहाँ शुद्धवास ब्रह्मलोक भन्ने पनि छ। शुद्धवास ब्रह्मलोक भने तापनि अरहन्त नभएको हुँदाखेरि उनीहरूको पनि आफ्नो क्लेश त रहेछ कि रहेछैन? रहेछ। र हुँदाखेरि 31 भुवनमा फन फनी घुमाइदिइराख्ने अरूले अविद्या र तृष्णाले हो। कुन प्रकारले घुमाइदिइरहेको छ त भन्दाखेरि यस प्रकारले कर्मरूपी टेका, कर्मका टेका यस प्रकारले टेका पनि खडा गरेर अनि 31 भुवनका अविद्या भवतणामय नाभि पुण्य अपुण्य आनिजाबि संखाररम संखारानम आरा हुँदाखेरि टेकाहरू संखारानम जरामरण नेमी अरे यी 31 भुवनका भएका प्राणीहरू जरामरणबाट पार लाग्न सकेका छैनन् भन्दाखेरि यो निलो टालो अरू के समुद्र जस्तो, समुद्र जस्तो निलो टालो, समुद्र जस्तो समुद्र निलो आकारको छ। के आकारको छ? निलो आकारमा मानिसहरू जन्मिँदै मर्दै जन्मिँदै मर्दै अरू अघि बौतारिरहेका छन्, बौतारिरहेको भन्ने पौडी काटिरहेका छन्। के गरिरहेका छन्? येकुनेर भले हो कि होइन? लप्ये कुनेर ढबवापी ढबवा मबिला ममदेव हौ ममदेव होइन को हामीलाई भलाउ पेउमलाई पेउमा हामी पेवा हामीले दुगुराउने होइन नि, दुगुराउने त नदेख्ने गरी छोपिदिन्छ, यसले चाहिँ दुगुर दुगुर भन्छ हो कि होइन? अगाडि खाल्टो छ भनेर नदेख्ने छोपिदिने के हो? दुगुर दुगुर केही भएको छैन राम्रो भन्दै इच्छा गर्ने चाहिँ तपाईँ हामी त होइन, अविद्या र तृष्णा। त्यसरी दुगुर्नको लागि अनेक प्रकारको परिश्रम गरे कर्म भयो, कर्म भएपछि अरू कि जन्म फेरि हुन्छ, कर्म भएपछि जन्म फेरि मिल्छ, मिलेको जन्म अरू कि जन्मिँदै मर्दै हो, जन्मिँदै मर्दै जन्मिँदै मर्दै। अब 31 भुवनका प्राणी जन्मिँदै मर्दै भनेको अरू के पौडी काटिरहेका छन्, निलो टालो हुँदाखेरि कर्म गर्ने प्राणी जति अविद्या र तृष्णाको आधार लिएर कर्म गर्ने प्राणी जति सबै नै 31 भुवनबाट पार हुन सकेका छैनन् भन्दाखेरि यो टेका बाहिर ननिस्किनको लागि ढाउटी अपिएम मठुवा फुया भाने पैठाले सोर ताम्बा खुइने पैठारे भाने पैठाले। त्यस्तै नै ताम्बा खुइन बाहिर गोरु गाडामा बन्द गरे जस्तै अरे हाम्रो 31 भुवनका कर्म गर्ने प्राणीलाई पनि अरे जरा मरणदेखि उता पार लाग्न सकेका नै छैनौँ, जन्मिँदै मर्दैबाट पार लाग्न सकेका नै छैनौँ भन्ने अर्थलाई यो निलो टालोले जनायो कि जनाएन? र जनायो भनेपछि यो बाहिरको चक्र खडा गरेको आकार रूप यस प्रकारले पनि आफआफ्नो सब आकार देखेर आफआफ्नो अर्थलाई बुझाइरहेको पनि छ कि छैन? मध्यम पालले के जनाएको छ? अविद्या र तृष्णालाई जनाइरहेको छ। त्यो अविद्या र तृष्णा कहाँ सिद्धि हुन्छ भन्दाखेरि तपाईँ हामीको मनमै सिद्धिन्छ। कहाँ सिद्धिन्छ? अनि त्यसरी सिद्धि छ भने अविद्या र तृष्णा मनमै सिद्धेर जति कर्म गरे, राम्रो काम गरे पनि नराम्रो काम गरे पनि अरू बन्छ कि कर्म बन्छ भन्दाखेरि यो टेका चारवटा टेका अरूको टेका कर्मको टेका, टेका छ भनेपछि अरे त्यो टेका बाहिर ननिस्कनको लागि बाहिर फलामले अरूको टालो बन्द गरिदिएको छ। बन्द गरिदिएको अर्थ नै अरू कि जन्मिँदै मर्दै जन्मिँदै मर्दै समुद्रमा अरू कि पौडी काटिरहेको बौतारिरहेको पनि भन्छन्। बौतारेको नबुझ्दाखेरि के हेर्न पर्यो? डिक्सनरी हेर्न पर्यो। अब के हेर्न पर्यो? डिक्सनरी। ए डिक्सनरी बौतारी यो पौडी काटेको भनेको त रहेछ, यति सजिलो भाषामा केमा हो। र पनि शब्द यसरी शब्दकोशमा त आफआफ्नो त्यो चिच्चिलिल्ली गराएर लेखेका छन् कि छैनन्? आफूले नबुझ्दाखेरि के भन्छ भन्छ, के भन्छन् भन्छन् भन्ने पनि हुन्छ। र पनि शब्दले अरूलाई जनाछ कि अर्थलाई? आकारले पनि अरूलाई जनाछ कि अर्थलाई? धराङ्गाले अन्यको फप्यारे, जगलौङ्गाले अन्यको फप्यारे भनेर यहाँ अहिले चाहिँ अरू के सन्ठान भने धराङ धराङ प्याउने र भाव प्याउने हाले धराङ। अविद्या भवतणामय नाभि पुण्यादि संखारा पुण्य अपुण्यादि संखारारम जरामरण नेमि आसव समुदयेन अक्षेन अरे अक्ष, अक्षेन भनेको चाहिँ अक्ष, अक्ष भनेको चाहिँ अरू के धुरालाई हो, धुरा। यो सानो बाण चाहिँ धुराको अर्थ हो अरे। के को अर्थ हो? धुरा भन्ने बित्तिकै नै बाहिर गोरु गाडामा त धुरा हो, र पनि भित्र हाम्रो परमार्थ अनुसारले आफ्नो शरीरतिर फर्केर हेर्दाखेरि चाहिँ यो सानो बाणको अर्थ धुराको अर्थ चाहिँ चार आश्रय धर्मलाई जनाउँछ अरे। केलाई जनाउँछ? चार आश्रय धर्म। एउटै धुरा, एउटै घारा हो कि चारवटा घारा हुन्?
एउटा त भाँच्न अलिक सजिलो हुन्थ्यो होला, चारवटा भाँच्न त झन् बलियो भयो। के भयो भयो? कामासव, भवासव, दिठा सव, अविद्या सव, सबै छ हामीमा। जे पनि चाहिएकै छ, जे पनि सबै चाहियो चाहियो आदि भएको अरू के कामासव चाहिए अनुसार परिश्रम गरेर खोजेर ल्यायो, आफ्नो बनायो, के सव भवा प्राप्त भयो नि। या त अभि भव फिपलाबी कोबाई पिसी फित्वाबी सोही कोबाई पिसी माले टमेलामा टमेउला कामासव भवासव अनि सबै अरू के मेरो मेरो गराइन्छ, मेरो मेरो भनिन्छ। वास्तवमा मेरो हो कि कारण जुटेर बनेर आएको होइन र? जे चिज पनि परिश्रम गरेर ल्याइयो भन्ने बित्तिकै त्यसमा अनेक प्रकारको काम परिश्रम गरेर अरू के कारण जुटेर मिलेको, कारण जुटेर मिलेको अनात्मा भएकोलाई हामी के गर्छौँ? आत्मा। आत्मा आट्टा आट्टा वुमेन द्वारा ङा सोरे आट्टा, ङा सोरे आट्टा। आमा न ङा सोरे आट्टा आई वेलो यारा अचाउ सौलो यारा ला। जे चिजमा पनि अचाउ सौलो अचो फिपला रे भन्नेलाई राम्रो छर्लङ्ग नदिँदाखेरि के हुन्छ? म भन्ने हुन्छ। ङा लौलो फेटे ङा ता ङा मुइठा रे ङा मुइठा त मी आयो कि आएन? यसरी भित्रबाट आएको नै अरू के आत्मदृष्टि हो। आत्ता उहे उहे ला रे निहाराइमा आत्म। त्यस प्रकारले म म भन्दै आएको नि अरू के कामसव भवासव दिट्ठा सव निरन्तर आएको आएन। यस प्रकारले कामसव भवासव दिट्ठा सव अरू के यथार्थ नबुझेर भएको। हामीले यथार्थ अन्तिममा जति जे गरे पनि अन्तिममा यो जन्ममा खोजी गरेर राम्रो प्रकारले परिश्रम गरेर खोजी गरेर बुझ्न पर्ने, यथार्थ बुझ्न पर्ने कतिवटा छ? चारवटामा। कतिवटा मात्रै छ? जम्मा चारवटा हो कि होइन? दुःखलाई चिन्न पर्यो, दुःखको कारणलाई चिन्न पर्यो। दुःख निरोध हुन पनि कारण छ कि छैन? दुःख, अनि त्यसलाई के भनिन्छ? मार्ग सत्य। दुःख निरोध भएको चाहिँ निरोध सत्य, निर्वाण के हो? साँच्चै यो जन्ममा हामीले असली खोजी गर्न पर्ने के हो? चार आर्य सत्य। कतिवटा सत्य हो? सत्य। अरू नमिले नमिलोस्, यो चाहिँ मिल्न कोसिस गर्नुपर्छ अरे, हो कि होइन? यी बुझ्न चाहिँ कोसिस गर्नुपर्छ भनेर यसरी कोसिस गर्न नबुझेको पनि अरू के अविद्या सव हो। अविद्या सव भन्दाखेरि धुरा कतिवटा मिल्यो? चारवटा धुरा चरप्प बाँधेर अरू भयो कि धुरा भयो? धुरा भयो। अविद्या भवतणहा मय नाभि पुण्य अपुण्यादि संखारारम जरामरण नेमि आसव समुदयेन आश्रव समुदयेन अक्षेन। अक्षय भने यो धुरा विजित्वा अरे सुर्याइदियो। के गर्यो? सुर्याइदियो भन्दाखेरि मध्यम पालमा धुरा अरू के सुर्याइयो। विजित्वा ती रथे। अब यो चक्र अनुतिर घुम्छ कि 31 भुवनतिर घुम्छ? ती भव रथे काम रूप अरूप, यसलाई अरू भन्छ कि ती भव भनिन्छ। तिनटा ती भव भने तापनि फिन्जार्दाखेरि अरू के 31 भुवन, गतिले भन्ने हो भने अरू के पञ्चगति। हामीलाई को भए अफिले तपाईँहरू नौकाने अफ्याले सोयो मे भासो मे नन्याले अरे हो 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 होइन भामाले तिराले म उभिर हो। यहाँ चाहिँ त्यसरी हुन्न है, यहाँ चाहिँ सबै बुझ्न पऱ्यो कि परेन? यतिखेर त अब शिक्षा दिएको समय भएनखेरि तपाईँलाई प्रश्न गर्न पनि आएको छैन, उत्तर दिन पनि आएको छैन। गल्ती हुन्छ कि भन्ने पनि तपाईँलाई अलिअलि डर भएको पनि हुन्छ। भन्दाखेरि प्रश्न पनि मैले नै गरेको छु, मैले नै दिइरहेको छु, हो कि होइन? उत्तर पनि मैले नै दिइरहेको छु। तपाईँहरू सिर्फ अरूको सुन्नु मात्रै हो, सुन्नु यताबाट सुन्नु उताबाट, यताबाट सुन्नु उताबाट बुझ्नु। कस्तो राम्रो शब्द ल्याउनु हो। यताबाट सुन्नु भित्र मनमा लगेर बुझ्नु, यताबाट सुन्नु उताबाट फुत्त निकालिदिनु भन्ने त होइन। सुन्नु नबुझे गुन्नु, नबुझे के गर्नु, के भन्नुभएको होला, कसरी होला, म त बुझ्नै सकिनँ। सबैले टट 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 भन्दै जान्छन्, आफूलाई भने यहाँ सुन्नु, सुनेको मात्रै छ, भित्र केही पनि बुझ्दैन छैन, होइन कि बुझ्ने इच्छा नभएको त होइन, बुझ्ने इच्छा भएर नै आएको, बुझ्ने इच्छा भएर नै आएको। र पनि जति भनिन्छ कानमा त ठोकिन्छ, के भन्नुहुन्छ उही अङ्ग्रेजीले बोले जस्तै, केले बोले जस्तै होइन र? अङ्ग्रेजीले बोल्छ कि बोल्दैन? कानमा त शब्द ठोकिन्छ कि ठोकिन्न? टाइँ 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 सबै टट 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 सबै ठोकेकै नै हुन्छ। र पनि मनमा चाहिँ के भन्छ भन्छ अर्थै सुन्न त सुन्यो तर पनि बुझेन। त्यस्तै यहाँ पनि बोलिरहेको त अरू के नेपाली भाषा नै हो, नेपाली भाषा नै हो। अनि कुनै पाली पनि मिसिएको पनि छ होइन, कुनै भाषा अनुसारले, कुनै संस्कृति अनुसारले, कुनै पाली अनुसारले शब्द त अरू के मिसिएको छ, शब्द त मिसिएको छ, कानमा पनि ठोकेको छ, र पनि भित्र अर्थ चाहिँ राम्रो प्रकारले बुझ्न सकेका नै। किन चाहिँ धर्मको विषय हुनाले, के भएको हुनाले कामगुणको विषय त तपाईँहरू मभन्दा धेरै जान्नुहुन्छ, हामीभन्दा धेरै नै जान्नुभएको नै छ। कामगुणको विषयमा आ गर्दा अलङ्कार बुझिसक्नु भएको हुन्छ। यहाँ चाहिँ त्यति नबुझ्दाखेरि पहिल्यै उत्तर पनि दिन पर्यो, प्रश्न पनि आफै, उत्तर पनि आफै गर्न पर्यो कि परेन? तपाईँले पनि यसरी नै फेरि भन्नको लागि त अरूले राम्रो अध्ययन गर्न पर्यो। अध्ययन गरेपछि आफ्नोलाई पनि हित हुन्छ, अरूलाई पनि आफूले भन्न पनि सकिन्छ। दुईपट्टि नै काम गरेको गरेन। हुन त अरूलाई भन्न हो कि आफैलाई बुझ्नलाई हो? अरूलाई बुझ्न भन्नुभन्दा पनि आफै छर्लङ्ग बुझ्न पहिला कोसिस गर्न पर्यो नि। कोसिस गरेर छर्लङ्ग भयो भनेपछि त फेरि भन्न त त्यति अप्ठ्यारो पनि हुँदैन। र पनि भन्नको लागि त लेख्न, पढ्न, अध्ययन त के गर्नुपर्छ, गर्ने नै पर्छ, हिजो पनि भनेको। र अविद्या भवतणहा कहाँ सिद्धिन्छ? मनमै सिद्धिन्छ। पुण्य अपुण्यावि संखारारम भनेको संखार अरू अरूलाई कर्मका टेका हुन्। पुण्य अपुण्यावि संखारारम जरामरण नेमी, नेमी भनेको अरूको अन्तिमको टालो हो। आसव समुदयन अक्षेन भनेको अक्ष धुरा भनेको चाहिँ अरूको चार आश्रयलाई भनेको, चार आश्रयलाई यहाँ स्वत्त सुर्याइदियो भने यो चक्र त्यत्तिकै रहन्छ कि अब घुम्छ? कारण जुट्यो, सबै अङ्ग पुरा भयो, अब के हुन्छ? घुम्छ। कहाँ कहाँ घुम्छ त भन्दाखेरि 31 भुवनमा। त्यसलाई छोटकरीमा भन्दाखेरि अरू के तिभव हो। तिभव भन्नाले काम, रूप, अरूप। काम भन्ने बित्तिकै नै चार अपाय, 6 देवलोक, 1 मनुष्यलोक, यो अरू के काम हो। रूप भन्ने शब्द सुन्ने बित्तिकै नै 16 ब्रह्मलोकलाई बुझ्नु। केलाई बुझ्नु हो? अरूप भन्ने बित्तिकै नै चार अरूप ब्रह्मलोकलाई बुझ्नु। अरे केलाई बुझ्नु हो? तब मगो स्याहारको देशना, भन्तेजीका देशनाहरू सुन्दाखेरि छोटो छोटो भनिदिने बित्तिकै नै काम भन्ने बित्तिकै नै 6 देवलोक, 1 मनुष्यलोक अनि 4 अपाय, काम भुवन। के भुवन हो? रूप भन्ने बित्तिकै नै 16 ब्रह्मलोक, अरूप भन्ने बित्तिकै नै अरूप, चारवटा अरूप ब्रह्मलोक। त्यहाँभन्दा अझै तपाईँहरू अभिधर्महरू अध्ययन गर्नुभएको छ, अलिक शासनमा धेरै नै छिपेर धेरै नै शिक्षित हुनुभएको छ भनेपछि त यति भन्दा बित्तिकै नै आ गर्ने बित्तिकै नै अलङ्कार त बुझ्यो कि बुझेन? झन् कति त बुझ्नुहुन्छ भनेपछि भन्तेजीले कहाँ बिराउनु भयो त्यो पनि आउँछ कि आउँदैन? पढालेखा भएका पनि हुन्छन्, पढालेखा नभएका पनि हुन्छन्। उनीहरूले अभिधर्म राम्रो अध्ययन गरेका छन् भनेपछि अशुभ कर्मस्थानले चतुर्थ ध्यानलाई प्राप्त हुन सक्दैन। यी कुरा पनि आयो कि आएन? हामी अलिक पढालेखा राम्रो नछिपिँदाखेरि सबै मिसिएर जान पनि सक्छ। समय छिटो भन्न परेको हुँदाखेरि त्यहाँ एक एक गरी छुट्याएर भन्न नपाएको पनि हुन सक्छ। तपाईँहरूले सुनिसकेको हुँदाखेरि यहाँनिर त अलिक छुट भयो। नाले मुले पेटाटे नाले मुले हावाको सापी ठाउँ ठाउँ बि याइटे चिनले भन्दै चाहिँ ढिना र भलुम्योले भन्ने पनि आउँछ कि आउँदैन? कोही चाहिँ धेरै पढा लेखा भएर डिफौजी भलाउटाले साँझे नाले सिराले हो कि होइन? तपाईँहरू र म पाला बाबु, म पाला। र यस प्रकारले ती भव भन्ने बित्तिकै नै काम भन्ने बित्तिकै नै अरूलाई बुझ्नुपर्छ कि 11 भुवनलाई हो, 11 भुवनलाई। कति भुवनलाई हो? पञ्चगति भने तापनि अरूको 31 भुवनलाई हो। यहाँ अन्तिम छोटकरीमा चाहिँ ती भव रथे अरे समायोजित अनादिकाल पवतम संसार चक्कम अरे राम्रो प्रकारले यसरी सुर्याइदिएपछि 31 भुवनमा फन फन घुम्छन्, समायोजित राम्रो प्रकारले सजिएको अरे के भएको? समायोजित अनादिकाल पवतम संसार चक्कम अरे अनादिकालदेखि न आदि अनादि। यो हाम्रो जीवन कहिलेबाट सुरु भएको भने हामीलाई न आदि असासोरा မတွေ့နိုင် မရှိဘူးမဟုတ်ဘူး မတွေ့နိုင်ဘူး။ အစဆိုတာမတွေ့နိုင်ဘူး देख्न सकिँदैन भनेर भन्नुभयो कि भन्नु भएन? देख्न सकिँदैन। अनादि न आदि अनादि, अनादिकाल। आदि भनेको अरूको सुरुवात हो, सुरुवातलाई देख्न सक्दैनौ, तिमीहरूले देख्न, हामीले देख्न सक्दैनौँ। अनादिकालम पवतम, अनादिकालदेखि नै चल्दै आएको प्रज्ञप्ति अनुसारले त देख्न सक्दैनौँ। पिन्या अनि न्यार ममिए नाइबु भालुलाई पिन्या सोरा असी टेयाला मसी टेयाला सोए मसी टेया ने सोरालाई मसिबु, न्या सोराले मसिबु, असी सोराले मसिबु, अनाउ सोराले मसिबु, खुन्ने यल्ला सोराले परमाအနေနဲ့ परमार्थ अनुसारले परमार्थबाट हेर्ने भने यी कुराहरू छैन। समुति सत्य प्रज्ञप्तिबाट हेर्ने हो भनेपछि त छ, हो कि होइन? ती कुरा पनि हामी छुट्याएर बुझ्न पर्दछ र छुट्याउनलाई अलिकति भनिदिने बित्तिकै नै बुझ्न सकिन्छ कि सकिन्न? दिन भन्ने बित्तिकै नै अरूलाई भनेको कि उज्यालोलाई भनेको? राति भन्ने बित्तिकै नै अरूलाई भनेको कि उज्यालो नभएकोलाई भनेको? बेलुका साँझ परेको भनेको नि केलाई भनेको? भयो अन्धकार, उज्यालो पनि छ र न अन्धकार, त्यसलाई के भन्नुहुन्छ? साँझ परेको। त्यसो हुँदाखेरि ती कुराहरू साँच्चैमा भन्यो भने अरू हो कि वर्ण धातु हो। वन्ना असेन्डाको पिन्या टेम्पीमा ख भनेर भा सेन्डाकोले अम्माउ सोराले असेन्डा पे अलेन सोरालेဒါပေမဲ့သူ့ရဲ့ quality ကတော့မတူဘူး။ भन्दाखेरि प्रज्ञप्तिबाट हेर्नु भने त दिन रात छ कि छैन? त्यही दिन रातलाई नै हो कि होइन? एक दिन, दुई दिन, एक वर्ष, 3 वर्ष आयो कि आएन? त्यसैबाट नै गर्दै गर्दै अरू के प्रज्ञप्ति हो? साँच्चै परमार्थबाट हेर्नु त असेन्डा सकान्डाइमा फिटी प्य सकान्डाइमा मेरे सोरा भामा मसी ज्ञानमा छर्लङ्ग हुन पऱ्यो कि परेन? समुति सत्य अनुसारले त छ भनेपछि प्रज्ञप्ति अनुसारले खोज्ने हो भनेपछि त असा साटुइमा महौबु। परमार्थ अनुसारले खोज्ने हो भनेपछि त असाकार भेट्यो कि भेटेन? के हो? अविद्या र तृष्णा। हाम्रो जीवनलाई खडा गर्ने अरू के अविद्या र तृष्णा हो। अविद्या र तृष्णा साथसाथै भएर कर्म गरेर यी 12 अङ्ग फनफनी घुम्यो कि घुमेन? हामी त्यसरी बुझ्न पाउँछौँ। त्यसरी बुझ्न भेसुराउने लाला एसी फितवारे भेलुलाले नाले मु पेलो यारे धब पाउलो यारे मिहेन अब भालो के गर्दिन्न? झगडा गर्ने छैनौँ। के गर्ने छैनौँ? छैनौँ। अब भगवानलाई भन्यो कि भगवान भन्ने बित्तिकै नै अरे अरू हो कि सम्मा सम्बुद्ध भगवान हो? सम्मा सम्बुद्ध भन्ने बित्तिकै स्वयं आफ्नै ज्ञानले बुझ्नु भएको। केले ज्ञानले हो भन्दाखेरि आफ्नै ज्ञानले बुझेर संसारलाई शान्त पार्नु भएको, संसारमा शान्त धर्म देशना गरिदिनु भएको हक अरू हो कि सम्मा सम्बुद्ध भगवानले? शान्तिका नायक अरू के अग्रनायक हो? अग्रनायक उहाँले प्रथम उपदेश गर्नुभएको चार आर्य सत्य हो कि होइन? अग्रनायक, त्यसलाई अग्रनायक भन्छ। र पनि लोकमा अहिले अरू भनेका छन् कि शान्तिका दूत भन्छन्। उसले त भन्नु के का दूत अरे? शान्तिका दूत। ठिकै छ, तपाईँहरूले शान्तिका दूत बुझ्नु, शब्दको अर्थ जे लेख्नुहोस् जे भने पनि भन्नुहोस्, भन्न सकिन्छ कि सकिन्न? लोकमा त भन्लान्, भन्न पनि सकेनन्। वास्तवमा त्यो शब्दको अर्थ कसरी दिशा दिएको छ त्यो मैले पनि बुझेको चाहिँ छैन। यदि जग्गामा अनेका भेलो डेफिनेसन फोन ठारे छोरा मलाई पनि थाहा त छैन। जसले लेखेको थियो त्यसैलाई नै के गर्न पर्यो? सोध्न पर्यो। तपाईँले यो शब्दको अर्थ कस्तो खोल्नु भएको छ उहाँलाई सोधेर बल्ल हामी बुझ्न सक्छौँ। र पनि हामीले पहिला जानेको शान्तिका दूत, दूत भन्ने त अरू हो कि कसैले पठाएका हुन्? पहिला जानेको शब्दको अर्थ चाहिँ दूत भन्ने चाहिँ के हो? कसैले पठाएका। भन्दाखेरि उहाँभन्दा अझै माथि एकजना छन् भन्ने त आएका आएन? फलानुको दूत, फलानुको दूत भन्ने बित्तिकै राजाको दूत, के को दूत छ कि छैन? त्यसरी भन्दाखेरि त ए भगवान पनि दूतै रहेछन्, कसैले पठाएका रहेछन् भन्ने त आउँछ कि आउँदैन? र पनि हामी मन्यम्बु, हामीलाई थाहा भयो कि भएन? भगवान अग्रनायक हुनुहुन्छ। चार आर्य सत्य उहाँले नै प्रथम उपदेश गर्नुभएको। तपाईँले दूत भन्नुहुन्छ कसैले पठाएको हो भनेपछि चाहिँ मान्यता दिने छैनौँ। होइन, मैले भन्न खोजेको पनि यसरी नै अग्र नै हो भनेपछि त ठिकै नै हो भन्न पऱ्यो कि परेन? न्हिज यार म लो बले नि हामीलाई लोकमा त छक्क्याउँछन् कि छक्क्याउँदैन? छक्क्याउँछन्। शब्दले नै छक्क्याएर कति दुःख परेका पनि भएको हुन्छ। र यसो हुँदाखेरि यहाँ अहिले भन्न खोजेको चाहिँ अरू कि शान्तिका दूत हो कि नायक हुनुहुन्छ? घाउजा दुमा खाइठारा मौफु कोबाई न्याने ठोरुएम्पी तिरा अरू कि अग्रनायक हो, एगा अग्रनायकै हुनुहुन्छ। त्यसरी हुँदाखेरि किन त भन्दाखेरि स्वयं भगवानले नै भन्नुभएको छ कि तिबवर ते समायोजित अनादिकाल पवत संसार चक्कम अरे अनादिकालदेखि यस प्रकारले चल्दै आएको अरे। उपादावा तथागतान अनुपादावा तथागतान धम्मठितता धम्म नियमता ईद पचयता। ईद पचयता, पचय भनेको नै अरू कि कार्य हो, प्रत्यय अचोमिने यार ईद इ अ ईद भनेको चाहिँ, ईद भनेको चाहिँ देखे जति सबै यो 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 हो। के भन्यो भने अगाडि देखे जति सबै अरू कि देखेकोलाई के भनिन्छ? अचो सौको मिने या रम्याका अचाउला अचोला ढिया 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 भनिन्छ कि भनिन? इद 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 भनेको अरू के यो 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 हो। अङ्ग्रेजीले के भनिन्छ? This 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 त्यो होला नि हो। यो अरू कि इद हो। मिने त म्याका अचाउला अचोला अचो अचोट यार मिने त म्या देखे जति इद यो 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 भन्ने नि, त्यसलाई पालीले के भनिन्छ? इद इद भनिन्छ हो कि होइन? This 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 भने के अरे? इद इद पचयता अरे। यसरी देखे जति सबै प्रत्यय प्रत्यय पिसया पचय पठाबाट भन्यो भने अरू के पचय हो। पचय भनेको अरू के कारण हो, कारणको समूह अचाउ जाउँ फेटा मिने त म्या अचोगा, त्यसलाई छोटकरीमा अरू के इद पचयता हो। इद पचयता भनेपछि इद यो यो देखे जति सबै कारणले हो। पचयता के हो? पचय कारणले भएको। लले त्यो भाला फया भने जस्तो नि हुन्छ नि होइन? सजिलो गरी भन्नुहोस् न भन्यो भने देखे जति सबै कारणले भएको, देखे जति सबै मिन्दम्या अचोगा अचाउ सिरे, मिन्दम्या अचोगा सिधे, चादम्या अचोगा अचाउ सिरे भने त्यसलाई पालीले छोटकरीमा भन्दाखेरि इद पचयता, इद पचयता। उपादावा तथागतान अनुपादावा तथागतान धम्मठित्तता धम्म नियमता इद पचयता। तथागतहरू उत्पन्न भए पनि तथागतहरू उत्पन्न नभए तापनि अरे 31 भुवनका प्राणीहरू धम्मठितता धम्मठितता। यस प्रकारको 12 अङ्ग पटिच्च समुत्पाद उत्पत्ति विनाशको लहरमा, कारण कार्यको लहरमा उत्पत्ति विनाश भएर के भएर हो? पञ्चखण्ड नामरूप कारण कार्यको लहरमा उत्पत्ति विनाश भएर निरन्तर चलिरहेको। भगवानहरू उत्पन्न भए पनि यसरी नै चलेको हुन्छ, भगवानहरू उत्पन्न नभए पनि यसरी नै चलिरहेको छ। यो अरू धर्मको नियम हो। धम्म नियमता धम्म ठित्तता, धर्मको नियम धर्म अनुसारले स्थिर भइरहेको छ। के भइरहेको छ? धम्म ठित्तता धम्म नियमता, धम्म नियमा घालो उठाएर म फुलो सिसिने प्योलाई हो कि होइन? सम्मा सम्बुद्ध भगवानले मैले खडा गरेको भनेर भन्नु भएन भन्न खोजेको हो कि होइन? यो अरू के धर्मको नियम हो। धम्म ठित्तता धम्म नियमता इद पचयता भनेर अरू मैले गरेको भन्नुभयो कि धर्मको नियम हो? भगवानले नै स्वयं भन्नुभयो कि भन्नु भएन? यस प्रकारले फन फनी घुमिरहेको अरे धर्मको नियम अनुसारले चलिरहेको। कसरी चलिरहेको? अविद्या भवतणहा मया नाभि मनमै सिद्धिन्छ। कहाँ छ भन्दाखेरि तपाईँ हामी सितै नै छ, मनमै सिद्धिन्छ। र हामी के गर्छौँ? कर्म गर्छौँ। के गर्छौँ? कर्म गरे टेका पनि बन्छ। यसरी कर्म बन्छौँ र यसरी कर्म भयो भनेपछि अरू कि जन्म जन्मिँदै मर्दै जन्मिँदै मर्दै आयो कि आएन? निरन्तर भइरहेको छ र यसरी निरन्तर भइरहेको छ। र यसरी हुनको लागि धुरा अनुसारले अरू बतायो कि आश्रयलाई बतायो, कामस भवस दिठा आश्रय भएछ र धुरा सोयाएर फन फनी अरू भयो कि अब घुम्न थालेका छौँ। यतिखेर हामी अरूमा छौँ कि मनुष्य लोकमा? गतिले हेर्नु भने अरूको सुगति, भुवनले हेर्नु भने अरूको काम भुवन हो होइन र? काम भुवन फिछिलोमा कामाधरानी पाउने राले भाधरानीले मिमीमाले कामाधरा तपाईँहरूमाले कामाधरानीले मिलाई टाने लोजिन्ज्या मिलाई टाने ရခြင်းစရာအခုမှမနေမနေရှောင်နေရတာဘယ်နှပါးသီလနဲ့၅ပါးလူနေနဲ့၈ပါးသီလမှာတော့ဇွန်အစင်မြင့်သွားပြီ10ပါးဆိုရင်အစင်မြင့်သွားပြီဟုတ်ကဲ့နော်၅ပါးचाहिँသောတာပန်တွေစောင့်တည်တဲ့သီလဘာသီလလဲ၈ပါးကအနာဂံတွေစောင့်တည်တဲ့အနာဂံजस्तै के जस्तै हो? अनागामी जस्तै हो। पाँचवटा शील चाहिँ सोतापन्न जस्तै, अष्टशील चाहिँ अनागामी जस्तै नै हो भनेर बुझ्न पऱ्यो कि परेन? 227 शीललाई पनि छोटकरीमा ल्याउने भने ङाबा तिला, सिपा तिला, सेवा तिला यसैभित्र अन्तर्गत पऱ्यो कि परेन? त्यसैलाई नै अलिक भिक्षु भिक्षु अनुसारले फिजारेर बताउनु भएको छ। र यस प्रकारले फनफनी घुमिरहेको नै अरू हो कि धर्मको नियमले घुमेको हो? भगवानले घुमाउनु भएको कि धर्मको नियमले? सम्मा सम्बुद्ध भगवानले प्रष्ट भन्नुभयो कि भन्नु भएन? मैले घुमाएको भन्ने कतै आएछन् भनेपछि तिनी अरूको ठगुवा। तपाईँले भन्नुभयो भने तपाईँ, मैले भने मैले, भगवानले सबै भगवानले चाहिँ भन्नुभएको, अरहन्तले पनि भन्नुभएको छैन। यो अरू के धर्मले चलेको। अविद्या तणहा मध्यम भएर अरू के फन फन घुम्छ। अब यी कुरा भनाइमा मात्रै हो कि हामीले देख्न सक्छौँ? मिनाइमला यौचिला बारम्बार धर्मतिर लाग्नु, सत्पुरुषको सङ्गत गर्नुहोस्, एक खेप चढ्नुहोस्, दुई खेप चढ्नुहोस्, यसै माने निरन्तर शीलमा बस्नुहोस्, हो कि होइन? अष्टशील 10 शील, शीलवती हुनुहोस्, कहिले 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 फेरि भिक्षु हुनुहोस्, सकिन्छ 1 साल 2 साल, सकिन्छ जीवनभर, होइन? अरू के धर्म खोजी गरेको? यसरी गर्दै धर्ममै लागु हुँदै खोजी गर्दै गर्दै गएछौँ भने अन्तिममा हामी सबै टाकटुके बुझ्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। यसरी बुझ्न सक्छौँ र ए संसार त खडा गर्ने त संसार खडा गर्ने पनि अविद्या र तृष्णा हो। अविद्या र तृष्णालाई नाश गरिदिने पछि संसारपट्टि घुम्न सक्ने रहेछ, घुम्ने रहेनछ भनेर चार आर्य सत्यलाई बुझ्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ, अवश्य पनि सक्छौँ भन्ने आफूप्रति चाहिँ पुरा अरूको विश्वास हुनपर्छ। यसरी विश्वास भएको नि अरूमा विश्वास कि धर्ममा, धर्म देख्यो त भगवानलाई पनि चिन्यो, नत्र भने चाहिँ कौन भगवान भन्ने स्त्री हो कि चिन्नु भयो? कौन भगवान हो भन्ने नि चिनिन्न के? अझै बल्ल ल बल्ल कोसिस अरे भगवान चिन्न पनि अझै कोसिस हो। चिन्न त एउटै शिविरले पनि चिनिन्छ है भगवान चाहिँ, हो कि होइन? सुनेको भरले पनि ढार छिन्दैन, त्यही जाब ढामा फेयास र माने, हो कि होइन? लोभ दोष नभएको, रागै नभएको, बिहा नै नगर्ने, छोराछोरी नै नजन्माउनु। अब बिहा नै नगरेपछि छोराछोरी नै रागै नभएपछि छोराछोरी पनि नभएपछि बल्ल पो क्लेशै नभएपछि बल्ल के हुन रहेछन्? भगवान भनिने रहेछ भनेर बुझ्न पाइन्छ कि पाइन्न? त्यस प्रकारले भन्दाखेरि ती कुराहरू हामी बुझ्नको लागि एक एक गरी बुझ्दै बुझ्नको लागि कति प्रकारले भन्दा चार चार प्रकारले खोजी गर्दैछौँ। के गर्दैछौँ? चार चार प्रकारले खोजी। अविद्यालाई पनि चार प्रकारले, संस्कारलाई पनि, विज्ञानलाई पनि चार प्रकारले भनेर ती चार चाहिँ के के हुन्? काम, उसलाई चिन्ने लक्षण, उसको काम, उसलाई हाम्रो ज्ञानले छर्लङ्ग बुझ्ने, ऊ किन भएको, कारण के हो? कारण भने कति प्रकारको? चार। अविद्याको लक्षण के छ? नजान्ने लक्षण छ। उसले के काम गर्छ? मूर्ख बनाउँछ। उसलाई हाम्रो ज्ञानमा कसरी देखिन्छ? उसले सही भएकोलाई छोपिदिन्छ, सही नभएकोलाई देखाइदिन्छ। हाम्रो ज्ञानमा छर्लङ्ग बुझ्न पाइन्छ कि पाइन्न? सही भएको चाहिँ अरू के पञ्चखण्ड नाम रूप, त्यो पनि टिक्छ कि फ्याट्ट फ्याट्ट बिग्रिरहेको छ? बिग्रिन्छ मात्रै हो कि नयाँ नयाँ फेरि जग्गा लिन्छ? प्याले प्याटे फिले फिटे फिटी फिप्यने फिप्यने टी निरे फिप्यने फिप्यने टी निरे फिप्यने टी निरे बोले नि भन्नुको मतलब अप्यमार लेखना अब असाठ हो निरे। अरू केही नयाँ नयाँले फेरि जोडिदिरहेको छ।
त्यो हामीले देख्न सक्छौँ है। उदयाव्यय न्याय याउँ ढिदभरे सिसिले मियामे बेन्या याउँ उदय भय ज्ञान। के ज्ञान हो? क्षमासन्न उता न्याय आउँछ नि, हो कि होइन? यी कुराहरू देख्दै गएपछि देख्ने पनि हुनुहुन्छ, यहाँ नदेख्ने पनि हुनुहुन्छ, र पनि देख्न सकिन्छ भनेको हो कि होइन? र यसरी देख्न सकिन्छ। र चार प्रकारले संस्कार भन्ने बित्तिकै नै अरू हो कि नयाँ नयाँ बनाउने, केलाई बनाउँछ? नाम रूपलाई बनाउँछ। परमार्थबाट, प्रज्ञप्तिबाट चाहिँ प्राणीलाई बनाउँछ। केलाई बनाउँछ? बनाउनको लागि यसलाई के चाहिन्छ? साधन चाहिन्छ। साधन चाहिन्छ। साधन भन्ने अरू के कर्महरू गरेको काय वचन मनले पुण्य पनि गर्छौँ, पाप पनि गर्छौँ, अनि जप्त पनि गर्छौँ। त्यसलाई निचोडमा ल्याउँदाखेरि अरूलाई चिनिन्छ कि चेतनालाई? त्यही चेतना नै अरू के कर्म हो। अविद्या छ भनेपछि ती कर्म बन्छन् कि बन्दैनन्? नजिकको कारण। त्यस्तै नै सङ्खार पचय अरू आउँछ कि विज्ञान। विज्ञान भन्ने बित्तिकै नै अरे अरू हो कि जान्ने चित्त हो। जान्दाखेरि पनि अरू हो कि उही जान न जान्ने लक्षण भएको विज्ञान हो। विशेष गरी जान्दा छ भन्दाखेरि अरूलाई हो कि आरम्भलाई जान्दछ, आरम्भलाई जान्दछ। त्यस कारणले अरू कि विज्ञान हो। जानाइ त अरू कि तीन प्रकारको छ, विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। विज्ञान चित्त, संज्ञा चित्त चैतसिक, प्रज्ञा पनि चैतसिक। र पनि जानाइ त अरू कि जानाइ नै हो। विज्ञान ज्ञानले जानेको, संज्ञा ज्ञानले जानेको, प्रज्ञा ज्ञानले जानेको जानाइ चाहिँ मिल्दैन। जसो भने पनि यी तिनटालाई चाहिँ अरू कि विज्ञान नै भन्ने हो। त्यसो भन्दाखेरि यी तिनटालाई विज्ञान भने तापनि यो ठाउँमा विशेष गरी भन्न खोजेको चाहिँ उही जान न, विशेष गरी जान्ने लक्षण भन्दाखेरि अरूलाई कि विज्ञान ज्ञानलाई हो। विज्ञान तिटाटे धब विज्ञान सगलौलाई मेटिबु मेमालो चाहिँ वैञे सोरा सिधेरे भाइले विञे विञे वा लौन्ची टे वी न्यागले ता न्याता न्ये विञे। त्यसलाई चाहिँ दि विञे द्वारा मफु हो सप्रे आत्मालाई भनेको। केलाई भनेको? त्यो शब्दको अर्थले त्यसरी फरक भएको छ। त्यो चाहिँ अरूलाई भनेको आत्मालाई हो। साँच्चै परमार्थमा आत्मा भन्ने त छैन। यहाँ भन्न खोजेको चाहिँ अरू जान्ने चित्तलाई भन्दै चित्त विज्ञान कस्तो खालको, जान्ने चित्त भन्ने कस्तो खालको हो भन्ने तपाईँले प्रत्यक्ष नै छ कि देखिरहेको नि अरूको चक्षु विज्ञान हो। मिनेरले मिजेका कहाँनिर उत्पन्न हुन्छ त भन्दाखेरि आँखामा। कहाँ हो? तिजैकामा सैमा, मेमा तिर सैकामा मनमा, ढमायोमा मनमा हो नि। तिरे तिरे छोरा चाहिँ बमाले मनमा, ढमायो मनमा मनोविञे भन्छ। के भन्छ? मेनेर दबगा चखु विञे ढामे टोये पाले साने र खोए प्योरा अरू के फ्याट्ट भइरहेको छ तर निरन्तर हामी खोएपी नालेलु र यारे हो कि होइन? खोएपी नालेर यारे। र पनि सुबेमा यसमा राम्रो प्रकारले आचरणमा राम्रो छिप्पिँदै गएछ भनेपछि चाहिँ मेजैका टखु तिजैका टखु, मेजैका टखु तिजैका टखु भन्ने कोएला रे। के हुन्छ? खोएला रे। फेनेरा र ढब्याइने ढामे न्याबेमा अरू के छुट्टिन्छ, छुट्टिँदा छुट्याएर पनि हामी बुझ्न सक्छौँ भनेर र छुट्याएर बुझ्न सक्छौँ। र विज्ञान भन्ने बित्तिकै नै अरू के जान्ने चित्त हो। यो यसको काम अरू सके अगाडि अगाडि जान्छ। यसलाई हामीले कसरी जान्दछौँ? प्रतिसन्धिले यो जानिन्छ। केले जानिन्छ? प्रतिसन्धि भन्ने शब्दको अर्थ के हो? फेरि जोड दिएको। फेरि जोड दिँदाखेरि अगाडिको अरू हो कि बिग्रिन्छ, पछाडि नयाँ फेरि फुत्त आइपुग्यो र असाठो बेलामा ठौला अनि फेटाकोले तिरे पेत्वार लेख्नाउले नाले रे, लेख्नाउले ना। प्रतिसन्धि भने यस्तो पो रहेछ। अगाडिको बिग्रिन्छ, पछाडिबाट फट्ट फट्ट नयाँ नयाँले जोडिदिरहेको छ। त्यो अरूको प्रतिसन्धि हो। हो तीमा तिमालाई अखु त्यसो पामा हो तियामाला विपत्तना ज्ञान तिमे भा ज्ञान तिमीलाई विपश्यना ज्ञानले बुझ्न पाइन्छ भन्ने प्रतिसन्धिले यो जानिन्छ। विज्ञान यसको पदस्थान, संस्कार यसको पदस्थान, संस्कार चाहिँ नजिकको कारण, त्यो पनि एउटा कारण हो भवङ्ग चित्तको लागि। के को लागि हो? चित्त भन्ने बित्तिकै नै बिना आरम्भण ऊ टिक्नै सक्दैन, बिना आरम्भण ऊ टिक्नै सक्दैन। भन्दाखेरि भवङ्ग चित्त टिक्नको लागि ती सिने बोयाट टिक्नको सिने बोयाट भालोले आयौँले रे।
कुन आरमणले टिकेको छ त भन्दाखेरि अतीत संस्कारको आरमणले टिकेको छ। के को आरमणले? त्यो अरू के भवङ्ग चित्त हो, प्रतिसन्धि भने पनि हुन्छ, भवङ्ग भने पनि हुन्छ, ठिक छ। र च्युति भने पनि त्यही अतीत आरमण संस्कारले उपकार गरेको आरमणलाई लिएर नै ऊ के हुन्छ, मर्न पर्छ। यसलाई बुझाउँछु भनेर मैले यहाँ संस्कारतिरको दुई कोठा विज्ञान नाम रूप अतेजै खोया प्या भनेर अतेजै पछि बल्ल संस्कारबाट विज्ञान कसरी भएर आयो भन्ने ठाउँमा तब बल्ल हामी के हुन्छौँ, छर्लङ्ग बुझ्न सक्छौँ, हो कि होइन? मसिनो भन्दै गएपछि बल्ल नि, नभए पनि भन्न त सजिलो छ नि। संखार पचया विज्ञान कसरी आयो, आयो कसरी आयो, ऊ अतीत यो यसले विज्ञान भनेको पछुपन्न भवा छादई भा छादईलाई अरू जीवन नै फरक भएको र पनि कसरी भएर आयो भन्ने कुरा त पछुपन्नको उत्पत्ति बिना नाम रूपलाई छर्लङ्ग बुझेर बल्ल यसरी पो रहेछ भनेर अतीत र पछुपन्न जोडिएकोलाई अरूले हो कि अनुमानले बुझ्ने हो? हामी चाहिँ अनुमानले बुझ्ने हो। भगवान्ले चाहिँ अनुमानले होइन, अरहन्तहरूले चाहिँ अनुमानले होइन, अभिज्ञान प्राप्त भएकाहरूले चाहिँ अनुमानले होइन। हामीले चाहिँ केले बुझ्ने? अनुमानले बुझ्ने। र पनि कस्तो खालको अनुमानले त भनेर पछुपन्नको च्युति र पछुपन्नको प्रतिसन्धिलाई देखेर, केलाई देखेर हो? अखुप्य अखुफे अखुप्य अखुफे, यसलाई देखेर, छर्लङ्ग देखेर। यो चाहिँ अरू के देखेरै हो, यो चाहिँ अरू के अनुमानले हो। पछुपन्नको चाहिँ देखेरै हो, वाटाटार। पछुपन्नको चाहिँ अरू के देखेरै हो, देखेरै नै देखेर प्रत्यक्ष देखेर बुझेर अतीतमा पनि च्युति भन्ने यस्तो रहेछ, फेरि जन्मिन्छ भन्ने प्रतिसन्धि भन्ने यस्तो रहेछ भने यो चाहिँ अरू के अनुमानले हो। त्यो पनि ठालाई मेरो विचारले अनुमानले भनेको, के को विचारले? किन मैले देखेको छैन, मैले देख्न सक्ने, तपाईँ हामीले देख्न सक्ने विपश्यना ज्ञान पृथकजनले पछुपन्न विपश्यना ज्ञानले देख्न सक्ने चाहिँ अरू के पछुपन्नलाई हो। यहाँ तपाईँहरूमा देख्ने पेसो पाँच हौ त्यो तसो अहिले पछुपन्न नेपालकाले म ती रहेका ची भयो। नेपालमा गएर भने भन्थे त्यो पछुपन्न भन्ने यहाँकाले बुझ्दैनन् अरे, के बुझ्दैनन्? बुझ्दैन। उसो कसरी भन्ने त भन्दाखेरि पछुपन्न प्रत्यक्ष, उनीहरूको भाषा अर्कै अर्कैले तुरन्त नारेहरू सेम्प्याएर पनि। र अतीत र अझ बितिसक्यो, यो कुरो हिजो पनि भनेको, फेरि जति भने पनि यो सकिने कुरो त किन त भन्दाखेरि अचिने नाठाउनाने टोयलाइमा सेन मचिबु मपाइन्देबु विपश्यना ज्ञानलाई राम्रो छिपेको छैन भनेपछि अखाउटे आप्यो प्योदलाउ सेउ प्योदलाउ जति भने उति जेलिएको हुन्छ, जति भन्यो उति जेलिन्छ। किन तुमा पेन्यालाई मतिउ, परमालाई मतिबु, यौलाई मतिबु, नालाई मतिबु, अफेप्यालाई मतिबु सोए प्योदलाउ सौमा भए।ဒါပေမဲ့ရှုံရင်ရှုပ်ပါစေနားထောင်ထားရှင်းလိမ့်မယ်တရက်ကျရင်एक दिन त अरू चाहिँ प्रश्न हुन्छ, नभनी पनि त हुन्न, नभनी पनि त स्यौलाई त कस्तो गन्जागोल के भन्नुहुन्छ हुन्छ, ठिकै हो, त्यस्तै नै हो, स्वभावै हो, हो कि होइन? हामीलाई पनि टवाले मतिउ नवाले हरा हनेर को नै गोमी सेना हरा त्यहाँ नै हलाइटा संज्ञाले केले हो। अब त्यसरी नै सुन्दै आचरण गर्दै सुन्दै आचरण गर्दै भन्दाखेरि तेन्याती गाने भाफे द्वाले पेन्याती फेत्वारे तेन्या गाने भाफे हामीले। अनि संज्ञा ज्ञान नभए प्रज्ञा ज्ञान कसरी हुने होइन र? संज्ञा ज्ञान यसले अरूको संज्ञा ज्ञान दिइरहेको, संज्ञा ज्ञान हुन्छ र पछि बल्ल बुझेर अनि छर्लङ्ग देख्दाखेरि तब बल्ल के हुन्छ? प्रज्ञा ज्ञान। के ज्ञान हुन्छ भनेपछि विज्ञानलाई पनि विज्ञानलाई जानिसकेपछि विज्ञान पछि अरू आउँछ कि नाम रूप। नाम रूप, नाम भन्ने बित्तिकै नै आरमण भएतिर झुक्ने लक्षण भएको नाम हो। आरमण भएतिर झुक्ने लक्षण भए नाम हो, मिल्नु यसको काम हो। वियुक्त नहुनाले यो जानिन्छ, विज्ञान यसको पदस्थान हो। उसलाई चिन्दाखेरि नाम भन्ने शब्दलाई सुन्ने बित्तिकै नै चिन्नको लागि जता जता आरमण छ त्यतै त्यतै ठाउँमा फुत्त फुत्त झुक्ने, झुक्छ, झुक्यो भन्नेलाई चिन्नु देख्नु हो भन्ने बित्तिकै यो नाम हो भनेर जान्न पाइन्छ कि पाइएन? उसको लक्षण नाम भन्ने शब्दको अर्थ लक्षण चिन्ह चाहिँ आरोहण भएतिर जे झुक्छ झुकेको नै अरूकै नाम हो। आयौसी आओ ठ्याप्प ठ्याप्प न्युट्टा त्वाटे न्युट्टा सोए अराट साला नान्टेयाला तुय लखनाको मिबी भा लखना मिबीले तु लखना भने दबावा लखना, लखनाले नम्यो सिरे लखन लक्षण पनि स्वभाव लक्षण भन्ने छ, सामान्य लक्षण भन्ने छ। लक्षण कति प्रकारको? परमार्थका देशना त हिजो पनि भन्दै गर्नुहुँदैछ है, नाम रूपको कुराहरू हो कि होइन? हामी पनि पछिबाट अलिअलि थप्दै जाने पनि झन् सजिलो हुन्छ कि हुँदैन? त्यसमा हामीले साँच्चै काम गर्ने व्यक्तिलाई पहिला चिन्न पर्ने चाहिँ स्वभाव लक्षणलाई। के लक्षणलाई? स्वभाव भनेको नै नामको लक्षण के छ भन्दाखेरि आरवण भएतिर झुक्ने स्वभाव भएको अरू के नाम हो, नाम स्वभाव तुय धबावा लेखना। अनि सामान्य लक्षण भनेको चाहिँ परमार्थ धर्म जति सबै नै अरू के उत्पत्ति विनाश छन्, त्यो चाहिँ सामान्य लक्षण। के लक्षण हो?မြန်မာလိုပြောရင်တာမညာလက္ခဏာ ပရမတ္တတရားမှန်သမျှအားလုံးကဖြစ်တည်ပျက်လက္ခဏာ ဖြစ်တည်ပျက်ပဲရှိတယ်။ ဖြစ်တည်ပျက်လက္ခဏာရှိတယ်။ ဖြစ်ပြီးရင်ပျက်တတ်တဲ့သဘောရှိတယ်။ त्यो चाहिँ अरू के सामान्य लक्षण हो। सामान्य स्वभाव लक्षण चाहिँ अरू के उसको कोबाइन लक्षण स्वयं आफ्नै लक्षण हो, आफ्नै लक्षण हो। भन्नुको मतलब वेदनाको लक्षण आफ्नै कोबाइन स्वयं लक्षण चाहिँ के भन्दाखेरि अनुभूति गर्ने। के गर्ने हो? अविद्याको स्वयं आफ्नै लक्षण चाहिँ के हो? नजान्ने। नजान्ने के हो? नजान्ने। संस्कारको आफ्नो कोबाइन लेखना स्वयं आफ्नो लक्षण चाहिँ अरू हो कि नयाँ नयाँ बोलाउने, त्यो चाहिँ कोबाई लेखना, दबावा लेखना। तामान्य लेखना भनेको चाहिँ अविद्या भन्ने चैतसिक पनि मोहसित तै बेले तुवार त छाला मोहसित तैला मोह चैतसिकको चाहिँ चित्तको साथसाथै नै ऊ सेपीमा फिनेर सेपी फिनेर भन्दाखेरि ऊ पनि अरू कि उत्पत्ति हुन्छ, ऊ पनि अरू चाहिँ बिग्रिहाल्छ। त्यसलाई अरू भन्ने कि सामान्य लक्षण भन्ने। पहिला सामान्य लक्षणलाई देख्ने कि स्वभाव लक्षणलाई? हौटे हौटे फिप्य शुभो नाउमा, फिप्य शुभो नाउमा हो कि होइन? तु भाले सोरा तिबो अये, तु भाले सोरा तिबो हो कि होइन? तीमालाई सुलो मती बने भात सुमरे होइन? भन्दाखेरि पहिला अरूलाई पक्रिन पर्यो कि स्वभावलाई? स्वभाव दबावाको पहिला बुझ्न पर्यो, स्वभाव लक्षणलाई पहिला बुझ्न पर्यो र स्वभावलाई बुझिसकेपछि त नबिग्री भनेर पनि हुँदैन, ऊ त बिग्रेकै नै छ, हो कि होइन? उसले भन्छ, कसले भन्छ? उसैले भन्छ र उसले उसैले भन्छ र आफूले यताबाट के हो अनि हो रहेछ, बिग्रेको रहेछ, हो के हौ त्यो तुती नै रावे हो कि होइन? मसिबु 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 अनैसा अनैसा सम्फ्यालो याला म्याला हो बेका अफिको मिनेर न्याङा र सम्फ्यानेरे अफिको मिनेरे मसिबु सोराको सम्फ्यानेरे फिपिराने तुवा लेखना बे चानेर जाउँဒီဘက်ကညာကပါလဲမရှိဘူးမရှိဘူးအနိစ္စछैन छैन मुखले जबको होइन नि मनबाटै कहाँबाट हो? मिले मिनेरे अनैसाको नलौले तुइनेरे अनैसाको नलौले तुइनेरे भनेपछि यो अरूके राम्रो छर्लङ्ग देख्यो कि देखेन? त्यसरी देख्नको लागि अनित्य लक्षणलाई पहिला देख्न कि स्वभाव लक्षणलाई पहिला हो? त बाबा हो ऐ मियामा। त्यसो हुँदाखेरि साँच्चै सुजेन पौकुवा यसरी चार चार प्रकारले भनेपछि स्वभावलाई देख्न पाइयो कि पाइएन? स्वभावलाई देखेपछि अनित्य देख्दिन भने पनि तुवा प्याद्वारा तुगा प्याद्वारा प्याले प्यानेर प्याले प्याद्वारा चित्त न्यागा शिवो लोरे भनेपछि नाम भन्ने बित्तिकै नै अरू कि झुक्ने स्वभाव छ। कसरी झुक्छ भन्दाखेरि अब झुक्छ नि, तपाईहरुलाई झुकेको भन्ने नै सजिलो छ, भइरहेकै नै छ कि झुकेको भन्ने। अब बसिराख्नु छ आश्वास प्रश्वास नाकमा हेर्नुहोस्, नाकमा हेर्नुहोस्, नाकमा आश्वास प्रश्वास ठोकिएको थाहा पाउनु भएको छ नि, सबैले पाउनुहुन्छ। यो लुराइमा या नै बु लुराई नखाउमा टसो नखाउमा ठिरा भल्लोमा मती बु अरे छन् त्यस्ता। तपाईहरुले ता यो आ यो तायामा सोझो हुनुपर्छ भन्न कि भन्नेन? तपाईहरु मयो ताबु सिसिले मिया रे सिसिले को मपाइमु सो मपाइने दबाव टेम्प्याले मपाइमु सो हे टेम्प्याले तस्याउले तौये सिबी भने सिबीले မျက်စိဖွင့်ပြီးဟိုကြည့်ဒီကြည့်ဆိုဒါတိတ်ကမ္မဋ္ဌာန်းभएको अनि आफूले गर्न पनि जान्नुभएको होइन र? अनि आफू एक्लै गएर स्यासिलोले तपाईँहरूले फेरि अमिए साउने आरे ढबौजी हो कि होइन? तु भामोलो रो स्याइ लालो उठा ढाम्यो हाले कति हो कति छन् अब तपाईँहरू मसिलो भेयारे सिरले होइन र? भन् चाउना हिँड्याउनु सिने तुवा नि लगाए यी सिने र भन्ने कति छन् अब। भन्नुको मतलब चाहिँ तपाईँहरू मपाइमु मेलौँ ठाची रे असेम पिएगु अप्ठ्यारो भएछ, समाधि नै भएको छैन, आज 3 दिन भयो भनेपछि गएर के गर्नुपर्छ? भन्नुपर्छ। के गर्नुपर्छ? यहाँ बसेर ट्वाँ पर्दै त्यो त सुहाएन नि, योगी भएन नि, हो कि होइन? उठ्दै जाँदै आज 3 दिन भयो एकछिन आफूमा सुविधा भएन भने चाहिँ के गर्नुपर्छ? गएर भन्नुहोस्। भन्दै चाहिँ मलाई समाधि नै भएन, म कसरी गर्ने, म ध्यान नै भएन, मैले कसरी हेर्ने, आश्वास प्रश्वास नाकमा पनि भएन भने भन्दैले के गर्नुहुन्छ? तपाईँलाई यसरी भएन पनि यसरी हेर्नुहोस्, कर्मस्थान अरू बनाएर दिनुहुन्छ। यहाँ भएन भनेपछि यहाँ हेर्नुहोस्, यहाँ भएन भनेपछि यहाँ हेर्नुहोस्, यसरी। अब तपाईँलाई कस्तो भयो, ध्यान बस्दा कसरी देख्नुहुन्छ, अब बल्ल अरूले सोध्नुहुन्छ र तपाईँहरूको गल्ती भएछ भनेपछि बल्ल के हुन्छ? सुधार दिनुहुन्छ। कुनै कुनै ध्यान शिविरमा त तिदाँट छै पिठारे, तिदा लामे, तिदाँट छै यहाँ पनि दिनुभएको छ। तौया म्याउने लामेलो यारे, तौया म्याउने लामेलो भन्नुभयो। मैले त्यो प्रथम दिन भन्न त बिर्सेको नै थिएँ, हो कि होइन? आएर सोध्न सक्नुहुन्छ भन्ने भन्नुभयो, 3 दिन पछि बल्ल, हो कि होइन? प्रथम दिनमा नआउनु भन्नुभएको पनि छ। भन्दाखेरि तपाईँहरू चाहिँ सोझो हुने कि बाठो भएर बस्ने हो?မျက်လုံးဖွင့်ပြီးတွားपर्नेတွားမှလားမသွားဘူးလား? မသွားဘူး။ သွားခြင်းလဲသွားမသွားခြင်းလဲနေအချိန်စေးပြီးတာရုခေါ်တော့